नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। राधिका बाथरुममा नुहाउँदै थिइन्। बाथरुमको ढोका सिसाको थियो, जसको अर्थ भित्रबाट बाहिरको छाया देखिन्थ्यो र बाहिरबाट पनि भित्रको छाया देखिन्थ्यो। नुहाउने क्रममा मैले याद गरेँ कि ढोकाको अगाडि कोही हलचल गर्दैछ। यो देखेर म अचानक रोकिएँ। त्यसपछि मैले सोचेँ, यो के हुन सक्छ? सायद कोही संयोगवश त्यहाँबाट हिँड्दै थियो वा केही अरू गर्दै थियो। म के गरौँ भन्ने अन्योलमा थिएँ। त्यसपछि मैले ठूलो मुस्किलले आफूलाई सम्हालेँ। तपाईहरू पनि बुझ्न सक्नुहुन्छ कि त्यो क्षण मेरो मन कस्तो भएको होला। मैले छिटो तौलिया लपेटेँ। त्यति बेलै सायद उसले मेरो आवाज सुन्यो। म बाथरुमबाट बाहिर निस्किएँ र यस्तो देखाएँ मानौ मलाई केही थाहा नै छैन। न केही देखेँ न केही बुझेँ। त्यसपछि म सिधै आफ्नो कोठामा गएँ र जानी जानी ढोका अलिकति खुल्ला छोडिदिएँ। मैले सोचेँ, यदि यो संयोग थियो भने ऊ फेरि यता आउने छैन, तर यदि उसले जानी जानी यसो गरेको थियो भने बारम्बार आउनेछ। र साँच्चै मैले सोचे जस्तै भयो। मैले देखेँ कि ऊ मेरो कोठाको ढोकाको अगाडिबाट हिँड्यो र मलाई स्पष्ट देखियो कि उसले मलाई नै हेरिरहेको थियो। त्यो बेला म बुझ्न सकिनँ कि के गरौँ, तर त्यसपछि मैले आफूसँग भने, राधिका, यदि ऊ आफै तेरो नजिक आउँदैछ भने उसले जे चाहन्छ त्यो they they. जे भए पनि बाँड्दा केही कम हुँदैन। यो विचार आउने बित्तिकै मैले आफूलाई त्यो क्षणको जिम्मामा सुम्पिदिएँ। मैले लुगा बदलेँ र एउटा हल्का पारदर्शी नाइटी लगाएँ। त्यसपछि म ड्रइङ रुममा टिभी हेर्न गएँ। ऊ पनि त्यहाँ बसेको थियो। उसले मलाई देख्यो र भन्यो, दिदी, केही पिउन ल्याउँ? मैले मायाले भने, होइन भाइ, तिमी बस, तिमी आराम गर। म केही मिठाई र 2 गिलास जुस ल्याउँछु, त्यसपछि हामी सँगै पिउनेछौँ। तबसम्म तिमी कुनै राम्रो फिल्म छनौट गर। यति भन्दै म गएँ। जब म मिठाई र जुस लिएर फर्किएँ, मेरो भाइ एउटा एक्सन मुभी हेरिरहेको थियो। मैले भने, यो के हेरिरहेको छौ भाइ? यसमा त केवल मारामार छ, यसलाई बन्द गर। 2 मिनट पर्ख, म अहिले आउँछु। म आफ्नो कोठामा गएँ, एउटा पेनड्राइभ ल्याएँ र भने, हेर भाइ, मसँग यो पेनड्राइभमा धेरै फिल्महरू छन्, ल यिनीहरू हेरौँ। साथीहरू, म तपाईहरूलाई भनिहालौँ, म राधिका आफ्नो पेनड्राइभका फिल्महरूको लतमा परेकी थिएँ। मेरा पतिको निधनपछि, भगवान उनको आत्मालाई शान्ति दिउन्, मैले अब जसले मसँग विवाह गर्छ उसले केवल मेरो पैसाको लागि गर्छ भनेर निर्णय गरेँ। त्यसैले मैले एक्लै आफ्नो जीवन जिउने र फेरि विवाह नगर्ने निर्णय गरेँ। तबदेखि मैले ती सबै सुरु गरेँ र ती फिल्महरूलाई आफ्नो नजिक राखेँ। जब मन लाग्छ म तिनीहरूलाई हेर्छु र खुसी रहन्छु। तर अब जब मलाई मेरो भाइमाथि भरोसा भयो, मैले सोचेँ यो अरू कसैभन्दा राम्रो छ। जे भए पनि म एकपटक मेरो भाइलाई प्रयास गर्न सक्छु। यो कथा तब सुरु भयो जब म विधवा भएँ। मेरा पतिको परिवार मसँग बस्दैन थियो, किनकि मैले प्रेम विवाह गरेकी थिएँ र उनीहरूलाई हाम्रो प्रेम स्वीकार्य थिएन। मेरी आमा मेरो प्रेमको पक्षमा हुनुहुन्थ्यो, त्यसैले उहाँको सहमतिमा मैले विवाह गरेँ। मेरा पतिले मलाई पुणे ल्याए, जहाँ हामी खुसी साथ बस्न थाल्यौँ। तर हाम्रो साथ केवल 4 वर्षको रह्यो। एक रात पार्टीबाट फर्किने क्रममा हाम्रो दुर्घटना भयो। म बचेँ, तर मेरा पतिले मलाई छोडेर गए। तबदेखि म उनको यादहरूसँग यो 2 कोठाको घरमा एक्लै बसिरहेकी थिएँ। जब मेरी आमालाई मेरा पतिको मृत्युको खबर मिल्यो, उहाँले मलाई सान्त्वना दिन थाल्नुभयो र बारम्बार भन्नुहुन्थ्यो कि उहाँले मेरो भाइ अर्जुनलाई मसँग बस्न पठाउनुहुन्छ। उहाँ भन्नुहुन्थ्यो, राधिका कहिलेसम्म एक्लै बस्छौ? मानिसहरूले अनेक कुरा गर्छन्। मैले भन्थेँ, आमा, मलाई एक्लै बस्न दिनुहोस्, म खुसी छु। तर आमा भन्नुहुन्थ्यो, होइन, विवाह गर। मैले भने, विवाह बिल्कुल होइन आमा। त्यसपछि आमा भन्नुभयो, ठिक छ, त्यसो भए अर्जुन तिमीसँग बस्नेछ। मैले भने, ठिक छ, भाइलाई पठाइदिनुहोस्, तर विवाहको लागि फेरि दबाब नदिनुहोला। यसपछि अर्जुन मसँग बस्न आयो। मैले अर्जुनको लागि एउटा छुट्टै कोठा तयार गरेँ, जसमा एउटा कम्प्युटर राखियो ताकि उसले पढ्न सकोस्। मैले उसलाई भने, अर्जुन, तिमी यहाँ बस, तर जे देख्छौ वा सुन्छौ त्यसको कहिले जिक्र नगर्नु। उसले सोध्यो, दिदी, तिम्रो के मतलब? मैले भने, बस मैले जे भने त्यही, तिमी पढाइ गर र अरू कुराहरूसँग मतलब नराख। उसले मेरो कुरा बुझेन, तर मैले सोचेँ कि अब मलाई सावधान रहनुपर्छ। तैपनि केही कुराहरू लुक्न सकेनन् र बिस्तारै उसले मेरो बारेमा थाहा पाउन थाल्यो। अब अहिलेको समयमा फर्कौँ। जब मैले जुस र मिठाई राखेँ र पेनड्राइभको फिल्म सुरु गरेँ, अर्जुन बेचैन भयो। मैले जानी जानी यसो गरेको थिएँ। मैले सोधेँ, के भयो भाइ, यति किन चिन्तित छौ? उसले भन्यो, हो दिदी, म चिन्तित छु। मैले सोधेँ, किन, के भयो? उसले भन्यो, केही नै दिदी, फिल्म कस्तो लाग्दैछ? मैले सोधेँ, के लाज लाग्यो? जे भए पनि मैले तिमीलाई हिजै देखिसकेकी थिएँ। ऊ चकित भयो र भन्यो, देखिसके कि मतलब? मैले भने, हो, मैले तिमीलाई बाथरुमको ढोकाको छिद्रबाट हेर्दै गरेको देखेँ र सिसाको ढोकाबाट तिम्रो छाया पनि देखेँ। मैले तिमीलाई मेरो बेडरुमको अगाडिबाट हिँड्दै पनि देखेँ।
उसले भन्यो, हो, तर त्यो संयोगवश भएको थियो दिदी। मैले भने, झुटो नबोल, नत्र म रिसाउने छु। सत्य बोल, यदि सत्य बोल्यो भने आजको राति तिम्रो जीवनको सबैभन्दा यादगार राति हुनेछ। उसले हिम्मत गरेर भन्यो, हो दिदी, मैले तपाईँलाई देखेको थिएँ। मैले सोधेँ, तिमीले यसो किन गर्यौ? उसले भन्यो, दिदी, मैले हिजो राति तपाईँलाई देखेर सुने, जब तपाईँ आफ्नो कोठामा हुनुहुन्थ्यो, तपाईँको आवाज अन्जानैमा निस्कियो, त्यसैले म तपाईँको कोठातिर गएँ, तर जे देखेँ त्यसले मलाई बेचैन बनाएको छ। मैले सोधेँ, के देख्यौ? उसले भन्यो, बस यति नै। मैले भने, राम्रो, अब भन के चाहन्छौ? उसले भन्यो, के मतलब दिदी? मैले भने, फिल्ममा जे भइरहेको छ त्यो देखिरहेको छौ नि। उसले भन्यो, हो, यो त पागल बनाउने छ। मैले भने, किन पागल बनाउने छ? उसले भन्यो, दिदी, म जवान छु, यस्ता कुराहरू देखेर के हुन्छ? मैले भने, केही हुँदैन र धेरै केही हुन्छ। आज म तिमीलाई त्यो अनुभूति दिलाउनेछु जुन तिमीले पहिले कहिले लिएको थिएनौ। साथीहरू, साँच्ची भन्नुपर्दा न उसलाई विश्वास भइरहेको थियो न मलाई। मलाई थाहा थिएन कि म यस्तो केही गर्न सक्छु, तर त्यो पल धेरै खास थियो। मलाई लामो समय भएको थियो, त्यसैले मैले सबै भुलेर त्यो पलमा डुबेँ। मेरो भाइ अर्जुन अब जवान भइसकेको थियो। ऊ यस्तो थियो कि कुनै पनि महिलाले उसलाई मन पराउन सक्थिन्। उसले सबै कुरा जान्दैथ्यो, तर मसँग अलिकति डराउँथ्यो। जब म फिल्मकी हिरोइन जस्तै उसको अगाडि आएँ, उसको हिम्मत बढ्यो। त्यसपछि हामी त्यो रात एक अर्कामा हराइँदै गयौँ। म बारम्बार उसको नजिक पुगेर ऊ पनि ममा डुब्दै गयो। अन्तमा मैले भने, बस गर अर्जुन, मैले आफ्नो हक लिएँ, अब अरू चाहिँदैन। उसले भन्यो, तर दिदी, मेरो मन अझै भरिएको छैन, म अझै चाहन्छु। मैले भने, म छु नि, जे चाहिन्छ ल्याऊ। त्यसपछि उसले केही यस्ता कुराहरू गर्यो जुन मैले कहिल्यै सपनामा पनि सोचेकी थिएन। ऊ मेरो लागि नयाँ थियो, जस्तै पहिलो पटक अनुभव गरिरहेकी छु। म विश्वास गर्न सकिरहेकी थिएन कि मसँग के भइरहेको छ। त्यो अनुभव मेरो कल्पनाभन्दा पर थियो। म धेरै खुसी थिएँ किनकि यो अनुभूति अनौठो थियो। त्यो दिनदेखि हाम्रो सम्बन्ध बदलियो। मेरो भाइ अर्जुनले हरेक दिन मलाई धेरै माया गर्न थाल्यो। हामीले यो धेरै महिनासम्म गर्यौं, तर त्यसपछि एउटा खबरले मलाई हल्लायो। मलाई थाहा भयो कि म गम्भीर रूपमा बिरामी छु र मलाई क्यान्सर छ। अब मलाई बुझ्न गाह्रो भइरहेको छ कि के गरौँ। के यो मेरा कर्महरूको सजाय हो? म तपाईहरूसँग आफ्नो कथा यसकारण साझा गर्दैछु ताकि तपाईहरूले मलाई सल्लाह दिनुहोस्। मलाई थाहा छ कि तपाईहरूले भन्नुहुनेछ कि यो मेरा कर्महरूको फल हो, तर म चाहन्छु कि तपाईहरूले मेरा भावनाहरूलाई बुझ्नुहोस्। मेरो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् र त्यसपछि सल्लाह दिनुहोस्। म तपाईहरूका सुझावहरूको प्रतीक्षा गर्नेछु र तिनीहरूलाई ध्यानपूर्वक पढ्नेछु। त्यसैले साथीहरू, यो थियो मेरो कथा। तपाईहरूलाई यो कस्तो लाग्यो? कमेन्ट गरेर अवश्य बताउनुहोस्। यदि मन परेको छ भने लाइक गर्नुहोस् र साथीहरूसँग साझा गर्नुहोस्। यस्तै कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टीको आइकन दबाउन नबिर्सनुहोस्। धन्यवाद।